अनुगमन गरेको कति त्यो एग्रोभेटहरूमा?
4-5वटा गऱ्यौँ।
आज कतिवटा गरियो भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एउटा त गर्नु पर्थ्यो हौ, कहाँ शून्यमा छोड्नु अरे।
म्याद सकेको विषादीहरूलाई चाहिँ छुट्टै ठाउँमा राखेको छ कि छैन भन्ने कुराहरू र ब्यान भएको पेस्टिसाइडहरू अहिले भर्खरै मात्रै थप दुईवटा विषादीहरू ब्यान भएको छ।
पुस 3 गते शुक्रबार बाली संरक्षण प्रयोगशाला झुम्का सुनसरीले मोरङको रङ्गेली नगरपालिकामा आफ्नो अनुगमन सम्पन्न गरेको छ। बाली संरक्षण प्रयोगशाला झुम्काको कार्यालयबाट अनुगमनको लागि खटिएका वरिष्ठ बाली संरक्षण प्रमुख सरस्वती श्रेष्ठको टोलीले रङ्गेलीमा रहेको आधिकारिक एग्रोभेट पसलहरूमा आफ्नो अनुगमन गरेको छ। अनुगमनमा खटिएका टोली अनुसार आज थुप्रै एग्रोभेट पसलहरू बन्द रहेको बताइन्। अनुगमनको प्रमुख उद्देश्य एग्रोभेट पसलहरू लाइसेन्स प्राप्त हो कि होइन, पसलमा रहेको कीटनाशकको अवस्था कस्तो छ, एक्सपायर छ कि एक्सपायर भएको कीटनाशक छ भने कहाँ राखिएको छ, कुनै ब्रान्डेड कीटनाशकहरू बिक्री वितरण भइरहेको छ कि छैन जस्ता विषयवस्तुबारे अनुगमन गरेको टोली प्रमुख सरस्वती श्रेष्ठले बताइन्। रङ्गेलीको 4-5वटा एग्रोभेटमा अनुगमन गरिसकेको कतै अनुगमन भए जतिको एग्रोभेटहरूमा त्यस्ता कुनै प्रकारको त्रुटि नभेटिएको श्रेष्ठले बताइन्। अनुगमनको टोलीसँगै कृषि ज्ञान केन्द्र रङ्गेलीका प्रमुख वीरेन मण्डलको पनि उपस्थिति रहेको थियो। अनुगमनकै क्रममा रङ्गेली 8मा रहेको गणपति एग्रोभेटमा हामी प्रत्यक्ष अनुगमन गरेको देख्यौँ। यसै सन्दर्भमा अनुगमन टोलीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। प्रतिक्रिया अवश्य दिनुहोला। यो तपाईँहरू कुन कार्यालयबाट यहाँ अनुगमनमा आउनु?
बाली संरक्षण प्रयोगशाला झुम्का सुनसरीबाट
एग्रोभेटहरूमा तपाईँको यो परीक्षणको लागि आउनुभयो कि के को लागि आउनुभयो?
हामीहरू चाहिँ हामी बाली संरक्षण प्रयोगशालाबाट चाहिँ यो अनुगमनको लागि जो विषादी विक्रेताहरू हुनुहुन्छ उहाँहरूको पसल अनुगमन गर्दै आइरहेका छौँ।
हजुर। अनि त्यसमा कुन किसिमको तपाईँको अनुगमन हुन्छ विशेष?
यसमा चाहिँ विषादी पसलहरूमा चाहिँ इजाजत पत्र छ छैन, इजाजत पत्रबाट मात्रै बिक्री वितरण गर्न पाइन्छ विषादीको, त्यो छ कि छैन, अनि विषादीहरू एक्सपायर भएको छ कि छैन, कस्तो अवस्था छ बेचबिखनको होइन, पञ्जीकृत विषादीहरू बेचबिखन भइराखेको छ कि छैन, कि पञ्जीकृत नगरेका अन्य विषादीहरूको बिक्री भएको छ कि होइन। अनि त्यो सँगसँगै चाहिँ यो म्याद सकेको विषादीहरूलाई चाहिँ छुट्टै ठाउँमा राखेको छ कि छैन भन्ने कुराहरू र ब्यान भएको पेस्टिसाइडहरू अहिले भर्खरै मात्रै थप दुईवटा विषादीहरू ब्यान भएको छ, त्यो बारे पनि पसलका विक्रेताहरूलाई चाहिँ ब्यान भएको छ, यो चाहिँ अब बिक्री गर्न पाइँदैन, जति छ त्यसलाई मात्रै बिक्री गर्नु होला भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएको छौँ। अहिले
अनि कति यो रङ्गेली कुन कुन नगरपालिकामा भ्याउनु भयो आज?
रङ्गेली नगरपालिकामा अहिले हामी अनुगमन गर्दैछौँ।
फर्स्ट यहाँकै हो।
होइन, उता
अहिलेसम्म तपाईँले आजको दिन अनुगमन गरेको कति त्यो एग्रोभेटहरूमा त्यसमा कसैमा त्यस्तो भेटायो?
हजुर 4-5वटा गऱ्यौँ। एक्सपायर भएको केही विषादीहरू छ, उहाँहरूले छुट्टै स्टोर गरेर राख्नु भएको छ। त्यो चाहिँ सम्बन्धित विक्रेताले चाहिँ जोबाट आयात गर्नु भएको छ आयातकर्ताहरूबाट चाहिँ त्यो फिर्ता गर्नुपर्ने हुन्छ होइन, उहाँहरूले त्यो प्रोसेस गर्नु होला भनेर हामीले सचेत गराएको छौँ। र ब्यान भएको विषादीहरू त्यस्तो भेटिएको छैन।
यो एक्सपायरी भएको मतलब कुनै पनि तपाईँको विषादीहरू पसलमै राख्न पाइन्छ कि
पसलमा सुरक्षित तरिकाले बिक्री कक्षमा राख्न मिल्दैन, बिक्री कक्षदेखि बाहेक तपाईँको भण्डारण कक्षमा
मिस्टेकले उसले अरूलाई दियो भने त्यसको जिम्मेवारी को हुन्छ त?
सम्बन्धित पसलकै मान्छे हुन्छ, त्यो त हामीले जिम्मेवार हामी हुँदैनौँ, त्यही जिम्मेवार तपाईँ हुनुहुन्छ, तपाईँले यस्तो राख्नु हुँदैन भन्ने हिसाबले हामी अनुगमन गर्दै आएका हौँ।
हजुर हजुर। त्यति भेटायो कि भेटाएन?
छैन त्यस्तो खालको,
त्यस्तो भेटाएन।
सबैले सुरक्षित तरिकाले नै राख्नु भएको छ, कार्टुनमा बन्द गरेर राख्नु भएको छ होइन।
अनि धेरै यस्तो पसलले एक्सपायरी डेटको त राख्छ, बिक्री पनि गरिरहेको छ।
अब बिक्री गरेको हाम्रो अगाडि देखिएको छैन,
अर्को तपाईँको जस्तो कि यो हाम्रो एक्सपायरी डेटहरू हुन्छ र यो एमआरपीहरू हुन्छ नि, त्यो पनि मेटेर बेचिरहेको अवस्था छ यहाँ बजारमा। त्यस्तो कुनै केस भेटायो कि भेटाएन?
एक्सपायर डेटहरू त्यस्तो छैन, मेटिएको अवस्थामा हामीले कन्टेनरहरू भेट्यौँ।
यदि कसैले गुनासो गर्यो भने कि यहाँ तपाईँको एमआरपी र एक्सपायरी डेट मेटिएर बेचिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँको यो कार्यालयले के त्यस्तालाई त्यो सजायको त्यो छ?
त्यसको लागि छ, यो लेबल मेटेर बिक्री वितरणहरू गर्न पाइँदैन भन्ने ऐनमै छ होइन, ऐनमा त्यो कारबाही हुन्छ त्यस्तोलाई। तर तपाईँले त्यो भेटेको कुरा चाहिँ हामीलाई जानकार गराउनु पर्यो, त्यस्तो छ भने।
तत्कालै आउनुहुन्छ तपाईँ?
तपाईँले त्यो समस्या भएपछि तत्कालै हामीलाई कन्ट्याक्ट गर्नु पर्यो, त्यसपछि आउने हो। तपाईँले पर्सनल हिसाबमा हामी आउँदैनौँ, कार्यालयगत रूपमा तपाईँले स्थानीयको कृषि शाखा हुनुहुन्छ होइन, कृषि शाखामा भन्नु पर्यो, त्यसपछि कृषि शाखाबाट ज्ञान केन्द्र र ज्ञान केन्द्रबाट बाली संरक्षण प्रयोगशालासम्म भएपछि हामी टिमै बनेर आउँछौँ।
हजुर हजुर। होइन कहीँ यस्तो त्यति बेला त त्यो सम्रिहाल्छ नि त, फेरि उसको केही हातै लाग्दैन।
के चाहिँ
त्यही त्यो एक्सपायरी भएको बिक्री गरिरहेको।
त्यो त तपाईँसँग हुनु पऱ्यो नि त, तपाईँले रेकर्ड राखेको त्यो त फोटोहरू हुन पऱ्यो नि त।
अर्को म्याम, सबभन्दा मैले महत्त्वपूर्ण कुरा गर्न खोजेको, यहाँ जतिसुकै एग्रोभेटहरू छ नि, आफ्नो विषादीहरू बिक्री वितरण गर्दाखेरि कुनै किसिमको बिल दिइरहेको छैन। यो बिल दिने चलन छ कि छैन?
त्यो बिल सम्बन्धी चाहिँ हामीले हेर्दैनौँ, त्यो त अब पसलको यो ट्रेडसँग सम्बन्धितको कुरा हो होइन।
दिँदा राम्रो। हजुर हजुर।
हामीले पसलमा विषादीको यो प्राविधिक कुरा मात्रै हामी हेर्छौँ, त्यो ट्रेडिङको कुराहरू चाहिँ हामी हेर्दैनौँ।
होइन, जस्तो कि बिल दिएन भने भोलिको दिनमा उहाँले दिएको औषधि खराब निस्क्यो भने उसले प्रमाणित तर राखिरहेकै छैन,
तर हुनुपर्छ पसलमा। हो, त्यो त तपाईँहरूले माग्नु पर्यो, त्यो त दिएन भने कम्प्लेन गर्नु पर्यो सम्बन्धित निकायमा, दिनुपर्छ।
तर दिनुपर्ने हो। तपाईँले आफ्नो नाम राख्नु भएन।
मेरो नाम सरस्वती श्रेष्ठ हो, म बाली संरक्षण प्रयोगशाला झुम्का सुनसरीको प्रमुख।
हजुर, सहयोगको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, स्थानीय रङ्गेली नगरपालिका र सुनवर्सी नगरपालिकाका धेरै एग्रोभेटहरूमा एक्सपायर भएको कीटनाशक बिक्री वितरण भएको घटनाहरू थुप्रै छन्। बालीनालीको लागि प्रयोग हुने धेरै जस्ता चिजवस्तुहरू या कीटनाशकहरू एक्सपायर भए पनि मिति मेटिएर बेच्ने, एमआरपी मेटिएर बेच्ने जस्ता कार्य पसलहरूले गरि नै रहेको छ। स्थानीय कृषि ज्ञान केन्द्र, क्षेत्रीय कृषि ज्ञान केन्द्रहरूको अनुगमनमा कमी कमजोरी रहेकोले स्थानीय किसान एग्रोभेट पसलहरूमा धेरैको सङ्ख्यामा ठगिरहेको छ। यसको मुख्य कारण किसानहरू आफू ठगेको थाहा पाउँदा पनि सम्बन्धित ठाउँमा आवाज नउठाउँदा पनि सम्बन्धित निकायले अनुगमनमा ढिलासुस्ती देखाएको बुझ्न सकिन्छ।